ओके साथीहरू, आज म तपाईहरुलाई देखाउन गइरहेको छु एउटा कुरा, जस्तै कि यहाँ म देखाउन चाहन्छु है। यहाँ चाहिँ मैले एन्ड्रोइड स्टुडियोमा है, एन्ड्रोइड स्टुडियोमा यहाँ चाहिँ एन्ड्रोइड स्टुडियोमा मैले एउटा प्रोजेक्ट बनाएको छु, एप्लिकेसन बनाएको छु हैन। अब त्यो एप्लिकेसनमा चाहिँ आइकन मैले राखेको छैन है, आइकन राखेको छैन है, यहाँ चाहिँ आइकन राखेको छैन मैले है। यो एप्लिकेसनमा देख्न सक्नुहुन्छ यहाँ आइकन पनि मैले राखेको छैन। म देखाउन चाहन्छु यसरी यहाँ हेर्नुहोस्, मिनिमाइज गर्छु। यो मेरो एप्लिकेसन हो, म यहाँ जान्छु, देख्न सक्नुहुन्छ, टुल्समा जान्छु म र यहाँ मेरो एप्लिकेसन रहेको छ। देख्न सक्नुहुन्छ मेरो एप्लिकेसन है, यो मेरो एप्लिकेसन हो, copy photo text, copy photo text हैन। जस्तै अरू अरू एप्लिकेसन छ नि, क्यापकट छ, यो क्यापकट हो, यसमा देख्न सक्नुहुन्छ यहाँ आइकन छ, अरू अरू पनि एप्लिकेसनहरूको आइकन छ, सबैको आइकन हुन्छ आफ्नो। त्यस्तै यो एप्लिकेसन मैले बनाएको छु एन्ड्रोइड स्टुडियोबाट, तर आइकन छैन हैन। ओपन गरेर देखाउन चाहन्छु, हेर्नुहोस् है, कपी फोटो टेक्स्ट नाम छ एप्लिकेसनको। तिनवटा धर्सामा जान्छु, यहाँ पनि देख्न सक्नुहुन्छ कपी फोटो टेक्स्ट, तर आइकन छैन यहाँ हैन। ओके, अब म देखाउन गइरहेको छु आइकन कसरी सेट गर्ने त त्यो कुरा है। अब यो जान्नको लागि सम्पूर्ण भिडियो हेर्नुहोस् अन्तसम्म। तपाईँले एन्ड्रोइड स्टुडियोमा तपाईँले कुनै पनि एन्ड्रोइड एप बनाउनुहुन्छ भने आइकन कसरी सेट गर्न सजिलो तरिकाबाट त्यो देखाउन गइरहेको छु है। अब यसको लागि सबभन्दा पहिले तपाईँले आइकन तयारी गर्नुपर्ने हुन्छ। अब मैले आइकन तयारी गरिसकेको छु, म ओपन गर्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो आइकन मैले यहाँ तयारी गरिसकेको छु है। तपाईँले आफ्नो डिजाइनले गर्नुहोला। आइकन तयारी गर्नको लागि विभिन्न प्रकारको वेबसाइटहरू रहेको छ, जस्तै क्यानभाबाट मैले बनाएको छु, तपाईँले पनि क्यानभाबाट बनाउन सक्नुहुन्छ है। अब यो एप्लिकेसन, यो आइकन बनाइसकेपछि 512 इन्टु 512 पिक्समा गर्नुहोला है। मैले पनि बनाइसकेको छु है। अब चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। जस्तै यो वेबसाइट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले svg2vector.com, यहाँ स्क्रिनमा फ्ल्यास भइरहेको छ र यो भिडियोको डिस्क्रिप्सनमा पनि यो वेबसाइटको म लिङ्क दिनेछु, पक्कै त्यो लिङ्कमा टच गर्नुहुन्छ भने यो वेबसाइटमा तपाईँ आउन सक्नुहुन्छ है। अब चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि यो वेबसाइटमा आएर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्लिक छ है, ड्रप इमेज, ड्रप यहाँ गर्नुहोस् अथवा क्लिक गर्नुहोस्। क्लिक गर्छु, क्लिकमा तपाईँले आफ्नो जुन आइकन छ त्यो यहाँ आइकन देख्न सक्नुहुन्छ, यसलाई सिलेक्ट गर्नुहोला। आइकन सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है, कन्भर्टिङ कपी टिएक्सटी है। अब यो एक्सएमएलमा फर्मेटमा कन्भर्ट भइसकेको छ है। तपाईँले यहाँ सेभ टु प्रोफाइलमा टच गर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ है। ओके, यहाँ कपी डट टेक्स्ट ओपन गर्छु म। यहाँ देख्न सक्नुहुन्छ पहिले मसँग यो थियो हैन, यो आइकन, यो चाहिँ पिएनजी फर्मेटमा छ, 512 इन्टु 512। अब यहाँ कपी टेक्स्ट आइसकेको छ, देख्न सक्नुहुन्छ यो चाहिँ है। यसरी एक्सएमएल फर्मेटमा तपाईँले बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले के गर्नु होला भने त है, अब चाहिँ एन्ड्रोइड स्टुडियोमा जानुहोला। यसलाई म क्लोज गरिदिन्छु। यहाँ सबभन्दा पहिले अब एन्ड्रोइड स्टुडियोमा जानुहोला। एन्ड्रोइड स्टुडियोमा गइसकेपछि तपाईँले सबभन्दा पहिले के गर्नुहुन्छ भने भन्दाखेरि अब त्यसलाई कपी गर्नुहोस् पहिले है। यो बनाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ मैले यो बनाएको छु, यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि अब एन्ड्रोइड स्टुडियोमा जानुहोस् है। एन्ड्रोइड स्टुडियोमा गइसकेपछि तपाईँले यसलाई चाहिँ के गर्नुहोला भन्दाखेरि यहाँ चाहिँ यो भित्र आएर यहाँ देख्न सक्नुहुन्छ एसेट है, र त्यो भित्र पनि ड्रोल देख्न सक्नुहुन्छ, यो ड्रोबल, यसलाई राइट क्लिक गर्नुहोस् हैन। राइट क्लिक गरिसकेपछि हैन अब यहाँ चाहिँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि यस्तो प्रकारको देख्न सक्नुहुन्छ कपी। यहाँ चाहिँ तपाईँको एक्सएमएल फर्मेटमा रहेको छ, कपी टेक्स्ट नाम हो। अब यसलाई तपाईँले म यहाँ चाहिँ एप लोगो गरिदिन्छु है, एप अब लोगो है, LOGO देख्न सक्नुहुन्छ, सरी एप लोगो LOGO देख्न सक्नुहुन्छ, अथवा लोगो भन्दा पनि एप आइकन गरिदिन्छु है, एप आइकन हेर्न सक्नुहुन्छ। अब यसलाई म ओके गरिदिन्छु। ओके गरिसकेपछि अब तपाईँले ड्रोबलभित्र जानुहुन्छ भने यहाँ ड्रोबलभित्र तपाईँले देख्न सक्नुहुन्छ एप आइकन, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि एप आइकनमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ अब है, यहाँ चाहिँ माइनस गरौँ, धेरै ठुलो छ के अरे, यहाँ चाहिँ यहाँ आइसकेको छ यो है, एप आइकन यस्तो आइसकेको छ। अब यति गरिसकेपछि तपाईँले के गर्नुहोस् भने देख्न सक्नुहुन्छ ड्रोबलको माथि RES छ, यसमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमेज एसेट, इमेज एसेटमा टच गर्नुहोस्, क्लिक गर्नुहोस् हैन। र तपाईँले यस्तो प्रकारको अब इन्टरफेस देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँ चाहिँ के गर्नुहोस् भन्दाखेरि अब यहाँ आउनुहोस्, यहाँ चाहिँ यो सेकेन्डमा सोर्स एसेटमा सबभन्दा पहिले यहाँ टच गर्नुहोस्। फोल्डरमा टच गरिसकेपछि यहाँ जुन तपाईँले कहाँ राख्नु भएको छ हैन हाम्रो फाइल, त्यहाँ चाहिँ जानुहोला। जस्तै सीमा जान्छु, युजर्समा जान्छु, युजर्समा गएर यहाँ एन्ड्रोइड स्टुडियो है, यहाँ रहेछ मेरो फोल्डर र यहाँ चाहिँ एपभित्र गएर SRC मेनमा टच गर्छु र RESमा जान्छु र यहाँ ड्रुएबल रहेको छ, ड्रोएबल यहाँ एप आइकन छ, यसलाई क्लिक गर्नुहोस् र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आइकन, यहाँ सेट गर्नुपर्ने हुन्छ। अब यसलाई तपाईँले मिलाउन सक्नुहुन्छ यहाँ हैन, यहाँ चाहिँ स्केलिङमा जानुपर्ने हुन्छ, यहाँ मिलाउनुहोस् हैन, यस गरिदिनुहोस् हैन, यसरी हुन्छ। यस गरिसकेपछि यहाँ चाहिँ हेर्नुहोस् मिलाउन सक्नुहुन्छ है। यो चाहिँ कस्तो हुनुपर्छ भने यो सर्कल रहेको छ, त्यो सर्कलभित्रै पर्नुपर्छ हैन, सर्कलभित्रै पर्नुपर्छ। सर्कलभित्र राख्न चाहन्छु यतिसम्म ठिक छ साथीहरू। अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले यति गरिसकेपछि यहाँ चाहिँ नाम लेख्नुपर्ने छ एप्लिकेसनको। जस्तै म यहाँ कपी हैन अन्डरस्कोर टेक्स्ट गरिदिन्छु, TXTS text है, र यहाँ पनि फेरि अन्डरस्कोर गरिदिन्छु, सरी टेक्स्ट भयो TEXT है भयो, फेरि अन्डरस्कोर देख्नुहुन्छ यो कपी टेक्स्ट है, कपी टेक्स्ट यति गर्छु, यसलाई कपी गरौँ है, कपी गरेर यहाँ चाहिँ अब तल पनि देख्न सक्नुहुन्छ कपी टेक्स्ट यो भइसकेको छ यहाँ चाहिँ। अब यसमा मिलाइसकेपछि तपाईँले यो ब्याकग्राउन्ड लेआउटमा आउनुहोस्, यहाँ पनि देख्न सक्नुहुन्छ कपी टेक्स्ट, आइसी लन्चर सबै भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अब यो अप्सनमा केही पनि गर्नु पर्दैन, जस्तो छ त्यस्तै राख्नुहोस्। सेपमा राउन्ड, स्क्वायर अथवा सर्कल गर्न सक्नुहुन्छ, म स्क्वायर नै राख्न दिन्छु है। ब्याकग्राउन्ड कलरमा यो भइसकेको छ हैन, ओके। फोरग्राउन्डमा पनि यहाँ चाहिँ भइसकेको छ। यति गरिसकेपछि अब तपाईँले के गर्नु, केही गर्नु पर्दैन, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सबै टेक्स्ट चेन्ज भइसकेको छ है यहाँ। ओके, अब यहाँ पनि आउटपुट फाइल देख्न सक्नुहुन्छ, 500 इन्टु 12, 512 छ है साइजहरू। ओके, अब केही छैन, तपाईँले फिनिस गरिदिनुहोस् है, फिनिस गरिदिनुहोस्। फिनिस गरिदिइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आउनुहुन्छ भने यति गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एन्ड्रोइड मेनिफेस्ट XML मा आउनुहोला। यहाँ आइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ है, यहाँ आइकन, एपको आइकन, एप आइकन यहाँ के छ देखाएको छैन। अब यहाँ मैले के दिएको थिएँ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यसमा माउस राख्दाखेरि यहाँ सबै रेड रेड भएको छ। नाम चेन्ज गर्नुपर्ने हुन्छ है, यहाँ चाहिँ कपी डट टेक्स्ट गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँमा के गर्छु भन्दाखेरि यो है, यहाँ चाहिँ यहाँ कपी अन्डरस्कोर टेक्स्ट गरेको थिएँ, TEXT, फेरि अन्डरस्कोर गर्छु म। यति गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छ आइकन है साथीहरू। यहाँ पनि यसलाई कपी टेक्स्ट अन्डरस्कोर छ नि, यसलाई कपी गरौँ र यहाँ पनि पेस्ट गरिदिउँ, यहाँ पनि पेस्ट गरिदिउँ। पेस्ट गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ आइकन यहाँ आइसकेको छ है, आइकन यसमा पनि आइकन आइसकेको छ। अब यो एप्लिकेसनलाई म हेर्छु, रन गरेर हेर्छु है यहाँ। सो रनिङ भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप ओके आइसकेको छ। यसलाई म सबभन्दा पहिले सेटिङमा गएर यहाँ चाहिँ लाइट मोड गरिदिन्छु है, लाइट मोड गरिदिएँ, ओ सरी डजन्ट म्याटर। यहाँ गएर म टुल्समा गएर फेरि यसलाई यहाँ हेर्नुहोस् है, अब यो हो। अब यो आइकन सेट गरेको थिएँ, यो आइकन आइसकेको छ, यसलाई टच गर्छु म र यहाँ म ब्याक गर्छु। ब्याक गरेपछि अब यो तिनवटा धर्सा रहेको छ, यहाँ आएको छैन। यहाँ चाहिँ हामीले आइसी लन्चर मात्रै छ, तर त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। चेन्ज गरेपछि त्यहाँ पनि चेन्ज हुन्छ, त्यो गर्नुहोला म्यानुअली। र यहाँ साथै मेरो एपको आइकन यहाँ देख्न सक्नुहुन्छ, आइसकेको छ यहाँ चाहिँ। तर यहाँ चाहिँ ब्याकग्राउन्ड ग्रिन छ है, ब्याकग्राउन्ड अलि मिलेको छैन। म देखाउन चाहन्छु यहाँ पनि टुल्समा गएर यहाँ एपको आइकन आइसकेको छ, तर ब्याकग्राउन्ड चाहिँ ग्रिन छ। ब्याकग्राउन्ड म चेन्ज गर्न चाहन्छु। त्यसको लागि तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ चाहिँ आरइएसमा आउनुहोला, राइट क्लिक गर्नुहोला, यहाँ न्यूमा गएर यहाँ चाहिँ इमेज एसेटमा जानुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड ग्रिन रहेको छ। यहाँ चाहिँ ब्याकग्राउन्ड लेयरमा आएर तपाईँले यहाँ कलर रहेको छ, यहाँ इमेज, यहाँ कलर छ, यो कलरमा आएर यसमा टच गर्नुहोस् र तपाईँले मिल्दो राख्नुहोला। जस्तै कि तपाईँले जुनै पनि कलर छान्न सक्नुहुन्छ, यसरी कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ व्हाइट राख्छु साथीहरू, मलाई व्हाइट मन परेको छ यहाँ चाहिँ है, व्हाइट मन परेको छ। व्हाइट गरेर नेक्स्ट गरिदिन्छु, नेक्स्ट गरिदिइसकेर फिनिस गरिदिन्छु है। फिनिस गरिदिइसकेपछि अब म देखाउँछु तपाईँलाई फेरि यहाँबाट रन गरेर म देखाइरहेको छु। अब यहाँ चाहिँ देख्नुहोला, चेन्ज भइसकेको छ र एप्लिकेसन ओपन पनि भइरहेको छ। मैले रन गर्दाखेरि एप्लिकेसन ओपन भइसकेको छ। अब यहाँ चाहिँ तिनवटा धर्सामा क्लिक गर्दा देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्लिकेसनको ब्याकग्राउन्ड कलर पनि व्हाइट भइसकेको छ है। अब यहाँ पनि है, यहाँ आउनुहोस्, ओके, टुल्समा गएर यहाँ हेर्नुहोस् है, एप्लिकेसनको ब्याकग्राउन्ड राम्रो देखिरहेको छ, व्हाइट भएको छ यहाँ चाहिँ। ओके साथीहरू, यसरी तपाईँले सबै कुरो सेट गर्न सक्नुहुन्छ। ओके, अब तपाईँले पनि एन्ड्रोइड एप्लिकेसनमा, यदि तपाईँले पनि एन्ड्रोइड एप्लिकेसन एन्ड्रोइड स्टुडियोमा बनाउनुहुन्छ भने यस प्रकारले तपाईँले आफ्नो एप्लिकेसनको आइकन राख्न सक्नुहुन्छ र सेटिङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँले कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.